नमस्ते तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा सिलगढी भारतबाट लिना सुब्बा हुनुहुन्छ। उहाँसित आज हामी जयमसी टिभी विशेष कुराकानी गर्दैछौँ। गुरुआमा जयमसी, हजुरले परमेश्वरलाई कसरी विश्वास गर्नुभयो?
जय मसीह। 1980 साल जुन महिना 20 तारिकको दिन मैले ख्रिस्ट येशूलाई उद्धारकर्ता मुक्तिदाता भनिकन मैले विश्वास गरेको, ग्रहण गरेको। हुन त मैले परमेश्वरको वचन अनुसार सबै कुरा बुझेर चाहिँ होइन, केही केही हदसम्म परमेश्वरको वचन सुनेपछि विश्वास गरेर चाहिँ मैले प्रभुलाई ग्रहण गरेको।
हजुर।
अनि मेरो चाहिँ ब्याकग्राउन्ड चाहिँ मेरो साधु घरानाबाट।
ए भनेपछि हजुर पनि साधु घरानाकै मान्छे?
हजुर हजुर, एकदमै साधु, त्यागी साधु। त्यही पनि मेरो बडा बडी, मेरो बाजे बोजू उहाँहरू 6 महिना काम गर्नुहुन्थ्यो। अनि 6 महिना चाहिँ उहाँहरू गुरुको आज्ञा पालन गरेर उहाँहरू 6 महिना चाहिँ घर घर घुम्नुहुन्थ्यो
भिक्षा माग्न?
हजुर, भिक्षा माग्नको लागि। अनि जब म त्यो समयमा म सानो थिएँ, म सानो उमेरमा थिएँ र पनि मलाई मन पर्दैन थियो त्यो कुराहरू।
हजुर हजुर।
तर म सानो उमेरमा भएको कारणले मैले भन्न चाहिँ केही सक्दिनँ थिएँ, मन चाहिँ पर्दैन थियो मलाई त्यो कुराहरू। अनि पछिबाट बाजेले अझै मलाई मन्दिरमा उहाँले जब जब पूजा गर्नुहुँदाखेरि मन्दिरमा मलाई घन्टी बजाउने काम दिनुहुन्थ्यो। अनि म सधैँ बिहानीको समय बाजेले जति बेला पूजा गर्नुहुन्थ्यो त्यति बेला मैले घन्टी बजाउने काम गर्थेँ।
हजुर
अनि धुपौरोमा त्यो आगो हाल्ने त्यो जिम्मा मैले त्यो काम गर्थेँ। अनि यतिकैमा जब म बढ्दै जाँदाखेरि यसरी प्रभुलाई मैले विश्वास गरेँ। अनि राम्रोसँगले प्रभुलाई परमेश्वरको वचन नबुझी पनि म हुलमुलमा विश्वास गरेँ प्रभुलाई।
हजुर
अनि धन्य परमेश्वर, जसलाई म परमेश्वरलाई धन्यवाद दिन्छु, उहाँले समय छँदा नै जब एक समय परमेश्वरले आफ्नो वचन रोमी 8:16 पद, यो वचन चाहिँ मेरो घरको श्रीमान जो पास्टर हुनुहुन्थ्यो, जति बेला मण्डली स्याहार्ने काम गर्नुहुन्थ्यो, अनि उहाँले एक आइतबारको दिन उहाँले जो चर्च भवनमा यो रोमी 8:16 पद बोल्दै गर्दाखेरि मेरो जब कानले यो वचन सुने अनि त्यति बेला मेरो मनमा प्रश्न उठ्यो, हँ के अरे, अनि कसरी चाहिँ यो कुरा चाहिँ भएको छैन भन्ने क्या त मेरो मनमा प्रश्न उठ्यो।
हजुर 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 हजुर।
अनि त्यहाँ रोमी 8:16 पदमा चाहिँ यसरी लेखिएको रहेछ, यदि हामी परमेश्वरका सन्तान हौँ भने चाहिँ आत्मासँग आत्मा आफैले गवाई दिन्छ भन्ने कुराहरू। अनि जब यो वचन मैले सुन्न पाएँ अनि त्यही दिन त्यही घडीदेखि नै मेरो मनमा प्रश्न उठ्न थाल्यो। अनि मैले परमेश्वरलाई सोध्न थालेँ, हे प्रभु, मैले तपाईँलाई विश्वास गरेको, मैले तपाईँलाई ग्रहण गरेको, परमेश्वरको वचन आजको दिन मैले जुन वचन सुने अनि यो अनुसार चाहिँ मेरो मनमा किन चाहिँ यस्तो प्रश्न उठ्यो भन्ने कुराहरू जब मैले प्रभुलाई सोध्दै प्रार्थना गर्दा प्रभुले एक बिहानीको समय यो वचनको प्रकाश दिनुभयो। अनि मलाई त्यो समयसम्म चाहिँ मलाई मर्नदेखि मलाई डर लाग्थ्यो, यद्यपि प्रभुलाई ग्रहण गरिसकेको, तर अहिले म मरेँ भने चाहिँ मेरो आत्मा चाहिँ कहाँ जान्छ भन्ने के त्यो निश्चयता चाहिँ ममा थिएन। अनि जुन समयमा चाहिँ त्यो रोमी 8:16 पदको वचनको जब प्रकाश प्रभुले दिनुभयो अनि त्यति बेला मात्र त्यो कुराहरू मैले छर्लङ्गै बुझ्न सकेँ, मैले प्रकाश पाउन सकेँ अनि परमेश्वरलाई धन्यवाद दिन सकेँ।
अनि हजुरले भनौँ न त्यस्तो केही बिरामी हुँदै नहुँदै त्यत्तिकै विश्वास गर्नुभयो, हुलमुलमा भन्नुभयो नि है।
हजुर, हुलमुलमा
अनि कति वर्षको हुनुहुन्थ्यो हजुर त्यो बेला गुरुआमा?
म त्यो समयमा लगभग म 18-19 वर्षको थिएँ।
ए 18-19 वर्षको किशोर अवस्थामा।
हजुर, एकदमै। हजुर
अनि जब हजुरले यस्तो साधु घरानाको एउटा छोरी प्रभुलाई पाउनुभयो, तपाईँले के त्यस्तो सतावट खेदो निन्दा पनि आयो हजुरलाई?
हजुर हजुर हजुर, निश्चय नै।
के आयो थियो बताइदिनुहोस् न।
मैले जति बेला प्रभुलाई ख्रिस्ट येशूलाई ग्रहण गर्नुपर्दा अथवा पानीको बप्तिस्मा लिनुपर्दा मैले आफ्नो परिवार त्याग्नु पर्यो, मेरो आफ्नो घर परिवार समाज गाउँ त्याग्नु पर्यो।
हजुर हजुर।
घरबाट म निस्केर कहीँ अन्तै ठाउँ मैले जीवनमा कहिले नसोचेको ठाउँ, नचिनेको घर, छिमेकी, प्रभुको जनहरूको घरमा पुगेर मैले त्यो ठाउँमा, त्यो मण्डलीमा मैले प्रभुलाई ग्रहण गरेँ।
हजुर,
अनि मलाई बप्तिस्मा दिनुहुने पास्टर रुबेन गुरुङ कालिम्पोङदेखि पनि,
भनेपछि हजुरले कालिम्पोङमा बप्तिस्मा लिनुभयो।
हजुर, कालिम्पोङदेखि अझै उता कासियम भन्ने ठाउँमा
यो 1900 कति सालको यसो थाहा छ?
1980 सालको महिना चाहिँ जुन महिना 20 तारिकको दिन मैले बप्तिस्मा लिएको।
80 समथिङ। हजुर हजुर। ए 1980मा हजुरले बप्तिस्मा लिनुभयो।
हजुर,
अनि भनौँ न, त्यो बेला हजुरले घरबाट सतावट आयो, गाउँ छोड्नु पर्यो, अनि तपाईँ विश्वासीको घरमा जानुभयो कि चर्चमा बस्न जानुभयो त्यो बेला एक्लो अवस्थामा?
मेरो लागि त्यति बेला मेरो जाने ठाउँ चाहिँ पास्टरको घर मात्रै थियो।
हजुर हजुर,
अनि मलाई जति बेला पास्टर जसले मलाई डोर्याउनु हुँदै थियो, हजुर, उहाँकै घरमा म गएँ।
प्रभुमा।
अनि हजुर, एकदमै उहाँले सहायता पुर्याउनु भयो।
पास्टर बाले नै हजुरलाई सहायता गर्नुभयो खानपिन बस्न
अनि उहाँले नै मलाई त्यो ठाउँमा पुर्याउनु भयो जहाँनिर चाहिँ म 3-4 महिना, 4 महिना जस्तो म रहन पाएँ। अनि पछिबाट जब मैले प्रभुलाई पूर्ण रूपले ग्रहण गरेर बप्तिस्मा लिएर मैले घर परिवारलाई जब चिठी लेखेँ, अनि म अब पूर्ण रूपले म क्रिस्चियन भएँ भन्ने कुराहरू जब घर परिवारलाई चिठी लेख्दाखेरि चाहिँ उहाँहरूले भन्नुभयो, अब चाहिँ घरमा फर्केर आउनु, तैँले मानेको धर्म तैँले मान्नु, हाम्रो आफ्नो धर्म हामी आफै मान्ने हो।
छौँ भनेर घरबाटै निमन्त्रणा दिए।
एकदमै हजुर। अनि त्यसपछि म घर फर्केर आउँदा मेरो लागि अलग्गै एउटा कोठा बनाइदिनु भएको थियो।
त्यस्तो पनि
अनि जहाँनिर चाहिँ म बस्ने रहने गर्थेँ। अनि परिवारको लागि ज्यादै मात्रामा मलाई भित्र मलाई दुःख लाग्थ्यो, प्रभु जबसम्म मेरो परिवार तपाईँ परमेश्वरको राज्यमा आउँदैन तबसम्म मलाई सबै कुराहरू भएर पनि मलाई परिवारको लागि चाहिँ ठुलो बोझ लाग्थ्यो, चिन्ता लाग्थ्यो। परिवारको लागि लगातार प्रार्थना गरिबस्थेँ। अनि परमेश्वरले मेरो परिवारलाई 2 वर्षको अवधिभित्र चाहिँ प्रभुले फेरि आफ्नो राज्यमा परिवारलाई पनि ल्याउनु भयो।
ल्याउनु भयो। भनेपछि हजुरको प्रार्थनाको जवाब स्वरूप हजुरले कति प्रार्थना गर्नुहुन्थ्यो त गुरुआमा त्यो बेला घर परिवारका मान्छेले मुक्ति पाओस् भनेर?
हजुर हजुर, मलाई हजुर हरेक दिन नै, हजुर हरेक दिन मेरो प्रार्थनाको पहिलो विषय नै मेरो परिवार हुन्थ्यो।
बिहान बेलुकै उहाँले मुक्ति पाओस्, उनीहरूले प्रभुलाई चिनोस् भनेर गर्नुहुन्थ्यो।
एकदमै हजुर,
नभन्दै 2 वर्षपछि प्रभुलाई पायो।
परिवारले प्रभुलाई ग्रहण, हजुर
भनेपछि त छिटै हो नि है।
हजुर, 2 वर्ष, हजुर
साधु घरानाको परिवारले 2 वर्षमा नै प्रभुलाई चिन्नु भनेर त ठुलो आशिष हो नि, होइन र?
हजुर हजुर।
अनि गुरुआमा हजुरले जब प्रभुलाई पाउनुभयो, प्रभुलाई पाइसकेपछि हजुरले के आशिष पाउनुभयो? आशिष हजुर केलाई भन्नुहुन्छ
मैले प्रभुलाई पाएपछिको आशिष चाहिँ एउटा कुरा मलाई यस्तो लाग्छ कि म चाहिँ प्रभुलाई नपाएको जीवनमा चाहिँ म परिवारमा सबैभन्दा बेसी पिउने व्यक्ति थिएँ।
पाएपछिको आशिष?
त्यति बेलाको त्यतिको उमेरमा नै अब मदपान,
भनेपछि जाँड खाने भन्ने हो?
हजुर, मैले अघि यहाँलाई भन्नु खोजेको चाहिँ मेरो परिवारमा चाहिँ मेरो परिवार आमा बाउ बुबा नभएर मेरो बाजे बोजू बडी छेमाहरू चाहिँ एकदमै कट्टर साधु हुनुहुन्थ्यो।
हजुर हजुर।
अनि बाँकी चाहिँ अरू चाहिँ अब साधारण त्यस्तै परिवार नर्मल हुनुहुन्थ्यो।
नर्मल।
अनि मेरो परिवारको आय स्रोत नै कतिवटा जाँड रक्सी रमहरू बेचेर नै घरको आय स्रोत चाहिँ त्यही नै हुन्थ्यो त्यति बेला। त्यसै कारणले परिवारमा म सानै उमेर भए तापनि परिवारमा सबैभन्दा बेसी पिउने व्यक्ति चाहिँ मै थिएँ। अनि प्रभुलाई पाइसकेपछि मलाई अचम्म लाग्यो कि मेरो आफ्नै बल बुत्तामा त होइन नै निश्चय त्यो कुराहरू, तर मेरो पनि प्रयासमा अनि परमेश्वरले 50% चाहिँ मलाई अनुग्रह गर्नुभयो। अनि उहाँको अनुग्रहमा मैले सबैभन्दा पहिले चाहिँ त्यो मदपानबाट मैले छुटकारा पाएँ। अनि शरीरमा पनि मैले धेरै कुराहरू आशिष मैले अनुभव गरेँ कि त्यस्तो खालको रोग बिमारहरूबाट म अलग रहन सकेँ। परमेश्वरले मलाई त्यो अनुग्रह गर्नुभयो।
अनि गुरुआमा अहिले हजुरले चाहिँ हाम्रो रेभरेन्ड ध्रुव शिष्यज्यूलाई सहायता गरिराख्नु भएको छ। हजुर उहाँको श्रीमती होइन, गुरुआमा हुनुहुन्छ।
हजुर हजुर
र भन्ने के गरिन्छ भने एउटा श्रीमान सफल हुनलाई एउटा परिवारको ठुलो हात रहन्छ।
निश्चय
श्रीमतीले सहायता नगरे त्यस्तो सफलता हात पारिँदैन भनिन्छ होइन।
निश्चय।
अवश्य पनि अहिले ध्रुव सरले लेखन यात्रामा पनि उहाँ सफल हुनुहुन्छ, उहाँ असल प्रचारक हुनुहुन्छ, उहाँ असल प्रेरित भएर एउटा असल गवाई ख्रिस्टको सुगन्ध संसारभरि छरिराख्नु भएको छ।
हजुर,
र यो यस्तो राम्रो हजुरको श्रीमानको सेवकाई देख्दा हजुरलाई कस्तो लाग्छ त?
मलाई एकदमै मतलब घमण्ड त नभनौँ तर गर्व लाग्छ।
हजुर।
अनि सबै कुराहरूको लागि म परमेश्वरलाई धन्यवाद दिन्छु। परमेश्वरको ठुलो अनुग्रह कृपाको कारणले मात्र हामी यहाँसम्म छौँ। अनि धेरै परमेश्वरको जनहरू उहाँहरूको प्रार्थनाको सहायताले यहाँसम्म हामी आइपुगेका छौँ।
गुरुआमा, अब यसो हेर्दाखेरि भनौँ न, त्यो गुलाबको फुल झट्टै हेर्दा राम्रो देखिन्छ, तर उसले कति बर्खा पार गर्यो, कति उसले तुसारो, कति हिउँ होइन, कति बतासको झोक्का होइन, धक्का खायो थाहा हुँदैन, तर यसो हेर्दाखेरि राम्रो फुलेको छ भन्ने हुन्छ।
हजुर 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 हजुर
त्यस्तै हजुरहरूको जीवनमा पनि थुप्रै उतार चढाउ होइन, विभिन्न किसिमको कुरा त भयो होला नि होइन, भयो कि भएन?
हजुर एकदमै
यो बारे के भन्न मिल्छ?
एकदमै यो त लक्षप्रै भएको जुन कुराले चाहिँ हामी
हजुर हजुर। यहाँसम्म पुग्नुभयो, त्यत्तिकै त पुगेको छैन नि होइन।
हजुर हजुर हजुर
एउटा सफलता पाउनलाई थुप्रै असफलता पनि झेल्नु भयो होला नि होइन।
एकदमै हजुर हजुर
के भन्न मिल्छ त्यस्तो कुरा? त्यो प्रेरणा मिलोस् ताकि हाम्रो जयमसीह टिभी हेर्नेलाई त्यही केही उदाहरण एक दुईवटा केही छ त्यस्तो?
हजुर हजुर
तपाईँहरू भनौँ न, विशेष गरी हाम्रो प्रेरित ध्रुव शिष्य एउटा सफल प्रेरित हुनुहुन्छ, सफल बाइबलको शिक्षक हुनुहुन्छ।
हजुर
उहाँलाई अहिले संसारभरिका नेपाली भाषीले बोलाइराख्नु भएको छ। उहाँलाई अगाडि तपाईँले नै भन्नुभयो कि उहाँ महिनाको 3 दिन, बढीमा 5 दिन घरमा बस्नुहुन्छ, नत्र कुदेको कुदे।
हजुर हजुर
यति सफलता प्राप्त गर्नको लागि के असफलता पनि भयो कि केही अनुभव छ हजुरलाई? अब हजुर उहाँको गुरुआमा भएको कारण।
हजुर त्यो कुरा त निश्चय नै भयो।
हजुर
जति बेला चाहिँ हामी श्रीमान श्रीमतीमा कतिपल्ट त्यो बुझाबुझ पनि हुन सक्थेन, कतिपल्ट कुरा नबुझ्ने स्थिति पनि आयो।
हजुर हजुर। कुरा नबुझ्ने,
तर अन्तमा गएर
कुरा बुझियो।
कुरा बुझ्यो, बुझाबुझमै प्रभुले हामीलाई लानुभयो। त्यो चाहिँ परमेश्वरको ठुलो अनुग्रह हो।
हजुर
अनि सबैभन्दा पहिलो कुरा, कुनै पनि क्षेत्रमा मेरो गोरुको 12 टक्का भन्दा त कहिले पनि मिल्न सक्दैन।
हजुर हजुर।
अनि अझै हामी चाहिँ अब प्रभुको जन, प्रभुको छोराछोरी भएको कारणले परमेश्वरको वचनले नै हामीलाई त्यो स्थितिमा पुर्याउँदो रहेछ। हामीलाई त्यस्तो व्यक्ति बनाउँदै लानुहुँदो रहेछ प्रभुको वचनले। अनि मभन्दा चाहिँ बेसी चाहिँ अब नम्र चाहिँ पास्टर बाउ नै हुनुहुन्छ।
अनि कुनै बेला हजुर भनौँ न, ध्रुव सर फुल टाइम पास्टर भएर सेवा गर्नुभयो होइन, उहाँको मैले कुराकानीमा पनि बुझेँ होइन, र उहाँले हजुर पनि त्यो बेला मण्डलीको एउटा एक्टिभ गुरुआमा होइन, तर अहिले अब हजुरहरू विभिन्न ठाउँ जानुहुन्छ, आज तपाईँ काठमाडौँमा हुनुहुन्छ, अब भोलि कता गइन्छ थाहा छैन होइन।
ज्यू। हजुर,
र यो एउटा मण्डलीमा बसेर पास्टर गुरुआमा हुँदाको आनन्द कि यताउता गएर शिक्षा दिँदाको आनन्द के महसुस गरिराख्नु भएको छ अहिले?
यो आनन्द त
बढी आनन्द भनौँ न, आनन्द त सेवकाईमा आनन्दै हुन्छ, तर हजुरलाई चाहिँ अब हजुर त यो दुइटै अनुभव छ नि, एउटा मण्डलीमा बसेर पनि सेवा गरेको अनुभव छ गुरुबा गुरुआमा, अनि अहिले विभिन्न ठाउँ गएर सेवा पुर्याउँदाको पनि अनुभव छ।
हजुर हजुर हजुर
यो मध्ये कुन चाहिँ राम्रो लाग्यो? मैले हजुरबाट त्यही बुझ्न खोजेको।
यो बहुत गाह्रो जस्तो मलाई लाग्यो। तर पनि जति समयसम्म परमेश्वरले जुन मण्डली स्याहार्ने एउटा जिम्मेवारी दिनुभएको थियो, अनि त्यो अवधिमा गाह्रो त थियो, तर पनि प्रभुले उहाँको अनुग्रहमा एउटा एक किसिमको आनन्दको समयहरू पनि दिनुभयो।
ए हजुर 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 हजुर
यद्यपि धेरै चुनौतीको कुराहरू थियो, धेरै गाह्रो कुराहरू, तापनि परमेश्वरले फेरि त्यसै मण्डलीभित्र नै रमाउने कारण, रमाउने क्षणहरू पनि परमेश्वरले दिनुहुन्थ्यो।
हजुर।
अनि अब अहिले एकदमै निन्दा विरोधको कुराहरू, भनाइका कुराहरू त अब प्रशस्त नै सहनुपर्ने कुराहरू।
कहिलेकाहीँ बाधा सतावट होइन, अप्ठ्यारो दिनहरू पनि आए।
अनि र पनि परमेश्वरले त्यही मण्डलीभित्र त्यही मण्डलीसँग नै आनन्द मनाउने त्यो अनुग्रह पनि प्रभुले दिनुभयो। अनि अब अहिले चाहिँ अब बाहिर गएर सेवकाई गर्ने त त्यति बेसी त होइन, कोही कोही बेला परमेश्वरले जति बेला लानुहुन्छ, ढोका खोल्नुहुन्छ त्यो समयमा चाहिँ।
गुरुबा र गुरुआमालाई अवसर मिल्यो त्यो बेला पनि जानु पनि हुन्छ।
हजुर हजुर हजुर।
अनि हजुर कहाँ कहाँ पुग्नुभयो त हाम्रो गुरुबासित सँगसँगै अनुभव?
अहिले चाहिँ हजुर अहिले राष्ट्रिय रूपमा हो भने नेपाल, सिक्किम, दार्जिलिङ,
हजुर, नेपाल इन्डिया त अब यो एउटै भन्ने नै भइहाल्यो नि होइन?
हजुर हजुर।
हजुर हजुर
अनि अन्तर्राष्ट्रिय रूपमा भन्नु हो भने चाहिँ भर्खरै दुबई, हजुर दुबईमा, हजुर, त्यसपछि मलेसियामा, अहिलेसम्म चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ यही दुईवटा ठाउँ।
हजुर। ए दुबई पनि पुगेर आउनुभयो पासपासित? हजुर। मलेसिया नै पुग्नुभयो, अमेरिका पुग्नु भएन पासपासित?
अमेरिका पुगेको छैन।
ए ल, छिटै पुग्नु भएको होस्, हामी प्रार्थना गर्छौँ। र अब हाम्रो यो जयमसी टिभी हेरिरहनुभएका धेरै दिदीबहिनीहरू छन् होइन, दिदीबहिनीहरू हेर्दैछन्।
हजुर हजुर
अब दिदीबहिनीहरू मण्डलीमा बढ्दो क्रममा छन् होइन, र परिवारमा पनि दिदीबहिनीको रोल, मण्डलीमा पनि दिदीको बहिनीको रोल के हुनुपर्छ त, भूमिका भनौँ न, एउटा सफल परिवार र सफल मण्डली तुल्याउनलाई दिदीबहिनीले के गर्दा हुन्छ?
हजुर हजुर।
अब हजुर त एउटा अनुभवी गुरुआमा हुनुहुन्छ र पाएको उमेरले पनि पाएको हुनुहुन्छ, तपाईँको अनुभवले, तपाईँको यो छोटो सजेसनले मण्डली अर्थात् दिदीबहिनीलाई आशिष आउने भएको कारण अब दिदीबहिनीहरूले के गर्नुपर्छ?
अब हुन त अब म आफै पनि अहिलेसम्म पनि म स्टिल आफै सिक्दैछु।
हजुर हजुर
कहिलेकाहीँ मैले जति सिक्नु पाएँ अनि अझै मैले सिक्नुपर्ने कुराहरूको लागि मभन्दा कोही बुजुर्ग आमाहरूको छेउमा बसेर केही कुरा सुन्न मलाई मन लाग्छ, सिक्न मलाई मन लाग्छ।
हजुर हजुर।
अनि सबैभन्दा पहिलो कुरा चाहिँ हामीभित्र परमेश्वरप्रतिको भय हुनु पर्यो, अनि संयमी हुनु पर्यो, धीरजी हुनु पर्यो, अनि आफ्नो श्रीमानप्रतिको विश्वासयोग्यता र इमान्दारीपन हुनु पर्यो। यो कुराले चाहिँ जहिले पनि हामीलाई त्यो दिशातिर हामीलाई डोर्याइरहन्छ। अनि परिवारलाई आशिष, हजुर एकदमै एकदमै
भनेपछि परिवारलाई आशिष, सफलता, उन्नति आउँछ। तर त्यहाँ धेरै कुरा भिन्न भिन्न कुरा भयो भने हुँदैन होइन त?
हुँदैन नि त्यो कुरा त।
अब अन्तमा गुरुआमा, तपाईँले भन्न मन लागेको केही कुरा छुट्यो हाम्रो जयमसी टिभी मार्फत, केही कुरा भन्नै मन लागेको कुरा छ?
हजुर। कतिवटा परिवारहरू श्रीमान श्रीमतीको जीवनमा यसो देख्न पाउँदाखेरि श्रीमतीले श्रीमानलाई डिमान्ड गरेको कुराहरू अनि श्रीमानले पनि श्रीमतीलाई डिमान्ड गर्ने कुराहरू हुन्छ। तर परमेश्वरको वचन अनुसार चाहिँ एपिसी 5:22 पद होला, मैले भुल गरिनँ भने,
हजुर हजुर हजुर
श्रीमतीहरू आफ्नो लोग्नेहरूको अधीनमा बस्नु भन्ने कुरा चाहिँ
हजुर।
त्यो चाहिँ डिमान्ड चाहिँ होइन, तर त्यो चाहिँ हाम्रो आफ्नो श्रीमानहरूले हामीलाई प्रेम नगरे तापनि हामी आफै नै आफ्नो श्रीमानहरूको अधीनमा बस्नु सक्नुपर्ने कुराहरू चाहिँ हामीसित हुनु पर्यो। अनि श्रीमानले पनि आफ्नो श्रीमती मेरो अधीनमा बस तब चाहिँ म प्रेम गर्छु भन्ने कुरा चाहिँ होइन, तर श्रीमतीहरू चाहिँ श्रीमानलाई परमेश्वरबाट दिएको एउटा सुन्दर गहना हो भन्ने कुराहरू चाहिँ लाग्यो भने परिवार श्रीमान श्रीमतीमा त्यस्तो कुनै अविश्वासको कुराहरू, शङ्काको कुराहरू, आशङ्काको कुराहरू हुने कारण नै हुँदैन जस्तो मलाई लाग्छ। अनि कहिलेकाहीँ कतिवटा त्यस्ता अन्यथा कुराहरू सुन्न पाउँदा म आफैलाई कोही कोही बेला म अचम्म लाग्छ, कसरी चाहिँ त्यस्तो भयो होला भन्ने कुराहरू। तर परमेश्वरको वचनअनुसार चाहिँ हामी सबैभन्दा पहिला चाहिँ परमेश्वरको अधीनमा रहनु, उहाँको डर भयमा जीवन जिउनु चाहिँ सक्यौँ भने त्यसैबाट नै सबै कुराहरू चाहिँ पुरा भएर आउँछ। मलाई चाहिँ त्यो विश्वास छ।
हुन्छ गुरुआमा, तपाईँको यो महत्त्वपूर्ण आशिषपूर्ण जीवन गवाही साथसाथै हजुरको जीवनका भोगाइहरू हाम्रो जयमसी टिभी मार्फत संसारभरि छरिरहेका लाखौँ दाजुभाइलाई बताइदिनु भएको लागि हामी हजुरलाई धेरै धन्यवाद दिन चाहन्छौँ र हजुरको लागि हामी पनि जयमसी टिभी प्रार्थना गर्नेछौँ। हजुरलाई धन्यवाद। जयमसी।
जय मसीह।